नमस्कार, निर्वाचन विशेषमा यहाँहरूलाई स्वागत छ। दर्शकहरू, नेपाल सरकारले फागुन 21 गते प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 को मिति निर्धारण गरेसँगै निर्वाचन नजिक छ। राजनीतिक दलहरू चुनावमा होमिएका छन्। सबै आफ्ना विभिन्न एजेन्डाहरू लिएर कसरी आम जनतालाई रिझाउने भन्ने ध्यानमा लागिरहेको बेला हो यो। यसै सन्दर्भ र पेरिफेरीमा रहेर आज हामी रूपन्देही निर्वाचन क्षेत्र नम्बर 5 का उज्यालो नेपालका उम्मेद्वार अधिवक्ता केशव भट्टराईसँग केही कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ सर।
Thank you हजुर।
मैले प्रारम्भमै भने तपाईँ अधिवक्ता, वकालत छोडेर राजनीतितिर किन?
Interesting question. विशेष गरी यसो हेर्ने हो भने पछिल्लो समय हामीले भदौ 23 र 24 को जुन घटना परिघटना जुन घट्यो र सरकारले पनि एक किसिमको चाहिँ जुन बदनियतपूर्वक चाहिँ हाम्रो यो विद्यार्थीहरूलाई जुन एउटा हमला गर्नुभयो, त्यो परिस्थितिलाई हेरेपछि हामी जस्तो वर्ग जो चाहिँ कानुन क्षेत्रमा लागेको अथवा यसमै अनुभव बटुलिएका व्यक्तिहरूले पनि अब पनि यदि हामीले गरेनौँ भने कहिले पनि हुँदैन र यो परिस्थितिलाई कहिले पनि हामीले छिन्न सक्दैनौँ भन्ने खालको भावना मनमा आइसकेपछि चाहिँ हामी लागेको अथवा भनौँ यो चुनावमा होमिएको।
यो भनेपछि के फरक हुँदो रहेछ? तपाईँ त आफै भन्न विभिन्न जिल्लामा गएर स्पेसल्ली दिनदुखी गरिबहरूलाई निःशुल्क रूपमा पनि कानुनी परामर्श दिइरहनु भएको व्यक्ति, त्यो चेम्बरमा बसेर न्यायाधीशसँग सवाल जवाफ गर्नु र आम जनता कहाँ गएर मत माग्नुमा के चाहिँ भिन्नता पाउनुभयो यहाँले?
निकै नै धेरै नै भिन्नता छ। हेर्नुहोस् है, एउटा जो पीडित आउनुहुन्छ हामी कहाँ, त्यो पीडितको एउटा सर्टन अब्जेक्टिभ हुन्छ। कोही त हामीलाई पीडित हो कि होइन भन्ने कुरा पनि थाहा हुँदैन, तर पनि हामी हाम्रो धर्म निर्वाह गर्छौँ र हामीले उहाँलाई सल्लाह सुझाव त्यही अनुसार दिन्छौँ। तर जब हामी जनतासँग जान्छौँ, जनता भनेको भर्नरेबल हुन्छ, एकदमै सेन्सिटिभ हुन्छ उहाँहरूको जुन भनाइ अथवा उहाँहरूको जुन इस्यु हामीलाई भन्नुहुन्छ, त्यो चिजलाई भित्र मनमा चाहिँ आफूलाई पनि लागेको चिज होस्, भर्खरै सल्भ गरिदिउँ कि क्या हो भन्ने खालको चाहिँ फिल हुन्छ। तर कति कुरा चाहिँ बाध्यताले अथवा हाम्रो पनि त्यो लिमिटेसन्स छ, त्यो लिमिटेसनले गर्दा चाहिँ उहाँहरूको कुरा सुनेर मात्रै हामी पनि ओभरवेल्म भइन्छ। तर पनि हजुरले भने जस्तै भिन्नता त डेफिनेटली भिन्नता छ, धेरै नै तलमाथिकै भिन्नता छ। क्लाइन्टसँग व्यक्तिगत कुरा गर्नु र जनतासँग एउटा मासमा मनका कुरा गर्नु र उहाँहरूको समस्या सुन्दाखेरि चाहिँ साँच्चीकै नै एउटा यो ठाउँको चाहिँ म कोही हो कि क्या हो, मैले चाहिँ गरिदिनै पर्छ कि क्या हो भन्ने खालको चाहिँ भाव हुँदो रहेछ।
मनका कुरा गर्नु
अब
भनेपछि काठमाडौँ बस्नुभयो, काठमाडौँलाई कर्मथलो बनाउनु भयो, अमेरिका गएर अध्ययन अध्यापन गर्नुभयो, अहिले पनि अध्यापन पेसामा हुनुहुन्छ।
हजुर,
अनि निर्वाचन क्षेत्र छान्दा रुपन्देही–५ किन?
अब यो कुरालाई चाहिँ धेरैले पनि मलाई सोधिरहनुहुन्छ क्या काठमाडौँमै अब आफ्नो कर्म गरिरहेको मान्छे चाहिँ रुपन्देही–५ किन भनेर। सर्वप्रथम यो के भन्न चाहन्छु आम जनता अथवा हजुरहरूलाई पनि भने, रुपन्देही–५ भनेको मेरो गृह जिल्ला हो, मेरो घर हो, मेरो मुवा बुवा यहीँ बस्नुहुन्छ। जब म अमेरिकाबाट फर्किँदाखेरि पनि म मेरो मम्मीको लागि फर्केको भनेर आएको थिएँ म। हेर्नुहोस् है, मलाई अमेरिकामा अफरहरू नआएको चाहिँ होइनन्, मलाई विभिन्न खालको अफर आएको, तर म चाहिँ मम I'm coming back भनेर म आएको। अब मैले यो भन्न खोजेको के हो भने यो मेरो मदरल्यान्ड जस्तो हो। अब हुन त नेपालै मदरल्यान्ड हो, तर यो भूमि भनेपछि यो भूमिसँग म एकदम नजिक छु, यो भूमिसँग म एकदम माटो साटासाट गर्छु भने जस्तै यो भूमि किन रोजेको कारण चाहिँ मेरो गृह जिल्ला, मेरो घर, मेरो आफन्त, मेरो सबैजना यहीँ हुनुहुन्छ र यही क्षेत्रलाई यदि मैले केही गर्न सक्छु भने सायद मैले गरेका चिजहरूले चाहिँ पूर्णता पाउँछ कि भन्ने हिसाबले चाहिँ मैले रुपन्देही–५ रोजेको र म खुसी पनि छु।
भनेपछि यो भयो तपाईँको गृह जिल्ला भएका कारणले रुपन्देही–५ रोज्नुभयो, ल ठिक छ। अनि उज्यालो नेपाल पार्टी नै किन रोज्नुभयो?
Interesting question. सर्वप्रथम चाहिँ म एउटा न्युट्रल प्रोफेसनल पर्सन भन्नुको मतलब एउटा त्यस्तो वकालत गर्दै आइरहेको व्यक्ति जो चाहिँ धेरै कुरामा चाहिँ डिसेटिस्फाई नै छु म। खासमा यो पुराना पार्टीहरूको गतिविधि, इभन हाम्रै यो लिगल फ्रेटर्निटीभित्रको पनि गतिविधि हेरेर चाहिँ म अलिकति असन्तुष्ट छु।
त्यो हुने क्रममा मैले विभिन्न अरू दलहरू पनि देखेँ, अरू अरू पोलिटिकल पार्टीहरूको पनि गतिविधि देखेँ। तर मैले हाम्रो क्याप्टेन अफ the सिप अथवा भनौँ हाम्रो नायक अथवा भनौँ हाम्रो कप्तान कुलमान घिसिङजीको चाहिँ मैले काम हेरेर चाहिँ अथवा उहाँले गरेको पर्फर्मेन्स हेरेर उहाँले रिजल्ट दिने व्यक्ति हुनुभएको भएर चाहिँ मैले उज्यालो पार्टी रोजेको।
भनेपछि कुलमानजीको जुन स्लोगन छ, हामी कुरा होइन काम गर्छौँ भन्ने नै हो यहाँको आशय पनि।
हजुर, डेफिनेटली। किनभने हामीले हजुरलाई भन्न के चाहन्छौँ भने हामी त्यस्तो टिमहरू बिल्ड भएका छौँ कि जसमा चाहिँ हामीले काम गर्छौँ है भन्ने मात्रै आएको छौँ। हामी भाषण अथवा भनौँ हामीलाई मिठो बोल्न पनि आउँदैन, हामीलाई कन्स्ट्रक्टिभ तरिकाले बोल्न नै आउँदैन। तपाईँसँग बोलिराख्दाखेरि पनि सायद मलाई लाग्छ मैले कति भाषाको त्रुटिहरू भइरहेछ होला। यद्यपि हामी चाहिँ साँच्चीकै नै काम गर्छौँ, हामीले पर्फर्मेन्स दिन्छौँ र हामीले रिजल्ट दिन्छौँ भनेर नै हामी आएका हौँ र त्यही नै टिम हो र त्यही नै विश्वासका साथ, त्यही नै अब्जेक्टिभको साथ हामी उभिएको।
उम्मेदवारी मनोनयन गराएदेखि निरन्तर रूपमा आफ्नो निर्वाचन क्षेत्रमा खटिरहनु भएको छ, कस्तो पाउनु भएको छ जनताको रेस्पोन्स, के भन्छन्?
जनता एकदमै राम्रो खुसी हुनुहुन्छ। जनताले एक किसिमले चाहिँ जुन अहिले पछिल्लो समय जुन सोसियल मिडियाको विम्स छ त्यसलाई पनि चिरेर चाहिँ उहाँहरूले, मैले एउटा अनुभव के गरेँ भने कुनै पनि कम्युनिटी भनौँ अथवा समुदायले चाहिँ सबैजना चाहिँ सोसियल मिडियाको एक्सेसमा हुँदैनन् रहेछन्, कतिलाई के के भइरहेछ पनि थाहा छैन। म त्यो ठाउँ पनि पुगेको छु जो चाहिँ सोसियल मिडिया नपुगेको ठाउँहरूमा, जहाँ चाहिँ त्यहाँको समुदायले चाहेको साँच्चैकै चाहना अथवा साँच्चैकै उहाँहरूको प्रब्लम के हो अथवा उहाँहरूको समस्या के हो भन्ने कुरा चाहिँ मैले त्यहाँ बुझेर निस्केको छु र म आफूलाई एकदमै कृतज्ञ भएको छु कि मैले यस्तो यस्तो चिजहरू मैले देख्न पाइरहेको छु। सायद म वकालत पेसामा मैले सीमित व्यक्ति पीडितलाई देख्थेँ भने यहाँनिर एक लार्ज देखिरहेको छु, त्यसमा म एकदमै खुसी छु। र हामीले त्यो पोइन्टमा पुग्दा अथवा त्यो समुदाय त्यो गाउँमा पुग्दै गर्दाखेरि बुढा पाखा अथवा आमा बुवाले भनिराख्दाखेरि चाहिँ त्यो कुरा हामीले रियल हाम्रो कानले सुन्दाखेरि हामीलाई खुसी नै महसुस भइरहेछ। र त्यसलाई चाहिँ अब हामी चाहे भोलिका दिन चुनावमा विजय हौँ अथवा नहौँ त्यसले खासै त्यति धेरै मायने राख्दैन अब चाहिँ, किनकि उहाँहरूले भनेका समस्यालाई चाहिँ अब कसरी हुन्छ म सल्भ गर्दिनँ अथवा त्यो सल्भ नभए पनि सल्भ गर्नेको गन्तव्यसम्म चाहिँ म पुर्याउन चाहिँ मैले प्रयास चाहिँ गर्नेछु।
भनेपछि तपाईँहरूको पार्टीको चुनावी एजेन्डा होला, पक्कै पनि चुनावी प्रतिबद्धता, चुनावी घोषणापत्र होला।
डेफिनेटली हजुर।
तपाईँको आफ्नै पनि एउटा उम्मेदवार भइसकेपछि जसरी तपाईँले बस्ती बस्तीमा गएर उहाँहरूका समस्या बुझ्नुभयो, उहाँहरूका कुराहरू सुन्नुभयो, त्यस पश्चात आफूले पनि तपाईँले यो क्षेत्रको आवश्यकता र अपरिहार्यता यी कुरा हुन्, यी कुरालाई मैले आफ्नो एजेन्डा बनाउनुपर्छ भनेर कुनै त्यस्तो एजेन्डा पत्र या प्रतिबद्धता पत्र तयार गर्नुभएको छ?
हामीले सार्वजनिक गरेका छौँ, हामीसँग छ प्रतिबद्धता पत्र पनि छ। र मैले एउटा आफ्नो ब्रोसरमा चाहिँ कस्तो पनि छु भने म किन र किन मलाई भोट गर्ने भन्ने कुरा पनि मैले ल्याएको छु। यद्यपि मैले भनिराख्दाखेरि चाहिँ सर्वप्रथम चाहिँ मैले किन अथवा मै किन अथवा मेरो एजेन्डाहरू किन भनिराख्दाखेरि चाहिँ हाम्रो रूपन्देही क्षेत्रको भूगोल अलिकति फरक किसिमको छ, यो बुझ्न जरुरी छ। हाम्रो रूपन्देही 5मा चाहिँ विभिन्न जात जाति अथवा समुदायको बसोबास भएको ठाउँ। सर्वप्रथम हामीले मुस्लिम समुदाय छ, त्यसपछि हामीसँग मधेसी जनजाति, बाहुन छेत्री लगायतका व्यक्तिहरू यो ठाउँमा बसोबास गर्नुहुन्छ। हामीले एउटै इस्युलाई अथवा भनौँ एउटै चिजलाई चाहिँ सबैलाई लागु हुन्छ भन्ने तरिकाले पनि हामी जान सक्दैनौँ, किन विभिन्न समुदायको विभिन्न इस्युजहरू छ, त्यो पहिला हामीले मिटिगेट गर्दैछौँ। त्यसबाहेक पनि अहिले यो रूपन्देही क्षेत्रमा चाहिँ लार्ज ठुलोभन्दा ठुलोमा ठुलो लार्ज स्केलमा चाहिँ हाम्रो युवाहरू हुनुहुन्छ। युवाहरूको चाहिँ रोजगारी अथवा उहाँहरूको उद्यमशीलताको विषय नै मेरो चाहिँ प्राथमिकता हुनेछ मेरो एजेन्डामा। त्यसबाहेक पनि युवाहरूसँग लिङ्क गरेर हाम्रो खेलकुदको इस्युजहरू, रूपन्देही आफैमा एउटा एकदमै राम्रो त्यस्तो ठाउँ हो जहाँ चाहिँ खेलकुदको उर्वर भूमि हो, यहाँनिर म्याक्सिमम् क्रिकेटर्सहरू यहीँबाट जन्मिएका छन् र तर पनि त्यो क्रिकेटर्सहरूले उचित ठाउँ पाएको छैनन्, राम्रो ठाउँ पाएको छैनन्, उनीहरूलाई रिकग्नाइज अझै पाएका छैनन्।
खेलकुदको उर्वर भूमि हो।
होला नेसनल क्रिकेट टिममा खेलेका छन् अथवा अन्य स्पोर्ट्समा खेलेका छन्, तर पनि उहाँहरूले जुन पाउनुपर्ने छन् चिजहरू छ, पारिश्रमिकको कुरा भनौँ अथवा फिसको कुरा भनौँ, ती चिजहरू चाहिँ अझै पनि कम भइरहेछ। त्यसैले अब चाहिँ मेरो रणनीति अथवा मेरो एजेन्डामा चाहिँ यो कुरालाई चाहिँ एकदमै माथिल्लो तहमा राखेर चाहिँ कसरी हुन्छ राम्रोभन्दा राम्रो खेलाडी उत्पादन गर्ने र उहाँहरूलाई चाहिँ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेल मैदानहरूमा चाहिँ कसरी पुर्याउने भन्ने मेरो एउटा योजना हुनेछ। त्यसबाहेक चाहिँ मेरो स्मार्ट कृषि भन्ने एउटा अवधारणा छ, जहाँ चाहिँ धेरैभन्दा धेरै उत्पादन गर्न सक्ने खालको मास भन्छ, मास प्रोडक्सन। अब मास प्रड्युस गर्दा बित्तिकै के हुन्छ, हजुरले त्यो चिज चाहिँ कुनै ठाउँमा चक्ला खेती डेफिनेटली त्यो चिज कुनै एउटा उद्यमलाई दिन पाउनुभयो, त्यहाँ रोजगारी सृजना भयो, किसानले पनि उचित मूल्य पायो र किसानको पनि धेरैभन्दा कमभन्दा कम इफोर्टमा उसले धेरै प्रड्युस गर्न पायो कि।
चक्ला खेती, चक्लाबन्दी खेती,
र रुपन्देही क्षेत्र भन्ने एकदम भूमि राम्रो भएको, फर्टाइल भन्छ हामीले होइन, उर्वरा भूमि छन्।
उर्वरा भूमि।
त्यो उर्वरा भूमिमा हामीले धेरैभन्दा धेरै चिज गर्न सक्छौँ। तर कुरा खालि के हो भने हामीले किसानलाई चाहिँ उचित मल अथवा उचित बिउहरू दिन सकिरहेछौँ कि छैनौँ, रियल किसानले नै पाइरहेछ कि छैन कुरामा चाहिँ मेरो अब मुख्य एजेन्डाजहरू चाहिँ त्यसरी हुनेछ।
यहाँलाई मैले एउटा जिज्ञासा सोध्नै पर्छ। भगवान गौतम बुद्धको जन्मभूमि लुम्बिनी, जहाँ हजारौँको सङ्ख्यामा स्वदेशी र विदेशी भक्तजनहरू आउँछन्, तथापि त्यस क्षेत्रमा जे जति हुनुपर्थ्यो त्यो विकास हामी देख्न सक्दैनौँ। पहिलो, थुप्रै गृह योजनाहरू बनेका छन् लुम्बिनीका, कार्यान्वयन भएको व्यवहारिकतामा त देखिँदैन, जताततै अल्पत्र छन्। मैले यो जिज्ञासा यहाँलाई किन राखेँ, त्यो क्षेत्र पनि यहाँकै भूगोलभित्र, यहाँकै निर्वाचन क्षेत्रभित्र पर्ने भएको हुनाले लुम्बिनीलाई व्यवस्थित लुम्बिनी, स्मार्ट लुम्बिनी बनाउन तपाईँ कसरी अघि बढ्नु?
हो, हाम्रो योजना अथवा भनौँ हाम्रो एजेन्डामा पनि यो चिजलाई एकदम प्राथमिकतामै राखेका छौँ। फेरि यो मेरो क्षेत्रमा भएको भएर मात्रै होइन, हाम्रो टिम भनौँ न, हाम्रो कुलमान घिसिङजी अथवा हाम्रो समग्र पार्टीले पनि यो चिजलाई चाहिँ एकदमै ध्यान तरिकाले हेरेको छ। किनकि लुम्बिनी भनेको चाहिँ संसारले नै हेर्ने ठाउँहरू हो। हामी बच्चा बेलामा जब हामी लुम्बिनी जान खोज्थ्यौँ, यहीँबाट जाँदाखेरि, हाम्रो ठाउँबाट जाँदाखेरि हामी एकदमै उत्साहित हुन्थ्यौँ, हामी कति खुसी हुन्थ्यौँ क्या।
उत्साहित हुन्थ्यो।
तर अहिले त्यही चिज चाहिँ उजाड देख्छु म। त्यो ठाउँ अझै पनि गुरु योजना बनाएको छ, तर गुरु योजना कहाँसम्म पुगेको छ पनि हामीलाई थाहा छैन, अथवा भनौँ लतालिङ्ग परिस्थितिमा छ। अब हाम्रो पार्टीको अथवा मेरै पनि जब म जित्दै गर्दाखेरि चाहिँ मैले त्यो चिजलाई चाहिँ एकदमै फोकसै गरेर मेरो पहिलो काम नै लुम्बिनीबाट सुरु हुनेछ भन्ने मेरो आजको दिन हजुरहरूलाई प्रतिबद्धता पनि जनाउँछु। र हाम्रो हजुरले भने जस्तै यो एकदम प्राथमिकताको पार्टमै छ हाम्रो, र हामीले यसलाई चाहिँ अगाडि बढाउने नै छौँ र यसलाई चाहिँ हामीले डेफिनेटली लुम्बिनीलाई संसारले नै अब वाच गर्ने ठाउँ बनाउनेवाला छौँ। र स्मार्ट सिटीको कुरा भन्नुभयो, त्यसमा पनि अब हजुरहरूलाई भन्नै पर्छ, हाम्रो टिम भनौँ, हाम्रो अध्यक्षज्यू आफै इन्फ्रास्ट्रक्चर इलेक्ट्रिसिटीहरूमा चाहिँ एकदमै पोख्त मान्छे, एक्सपर्ट मान्छे। हामीले जब यो नेतृत्व लिइराख्दाखेरि चाहिँ हामीले यो ठाउँलाई चाहिँ स्मार्ट सिटी बनाउने नै हाम्रो चाहिँ योजना छ। तसर्थ अब जब हामीले यो नेतृत्व लिइराख्दाखेरि चाहिँ हजुरहरूले अबको केही वर्षपछि चाहिँ लुम्बिनीलाई एक प्रकारको चाहिँ smart city with a vibrant tourism, र त्यस मात्रै नभइकन तपाईँले एउटा रिलिजियस टुरिज्मको हिसाबमा पनि हजुरले देख्न चाहिँ सक्नुहुन्छ।
मान्छे अघि यहाँले अलिकति प्रश्न निकाल्नुभयो, हुन त नेपाल बहुल जाति बहुभाषी समुदायको एउटा साझा फुलबारी हो भन्ने गरिन्छ। तपाईँ त्यो फुलबारीको माली बन्नका लागि आइरहनु भएको छ, संरक्षक बन्नका लागि।
डेफिनेटली हजुर।
कतिका चुनौती, कतिका कठिनाइ भोग्नु परिरहेछ। मतदाताहरूका त थुप्रा आक्रोश पनि देखिन्छन् अहिले त, विशेषतः पुराना दलहरू जसले जनतासँग सबै चिज दिन्छु भने केही दिएन,
यो हाम्रो अहिले पछिल्लो समयको निर्वाचन अथवा भनौँ इलेक्सन चाहिँ अर्डिनेरी तरिकाले आएको चाहिँ होइन, यो अलिकति एक्स्ट्रा अर्डिनेरी तरिकाले, असाधारण तरिकाले आएको परिस्थिति हो। यो असाधारण तरिकाले आएको परिस्थितिमा चाहिँ हामीले के बिर्सिनु हुँदैन भन्दाखेरि जनता जुन पहिलाको नेताहरूबाट जुन भनौँ न एक किसिमको कम्प्लेनहरू छ अथवा भनौँ उहाँहरूसँग गुनासो छ, आजित भएको परिस्थिति छ, ती जनताहरूले अब पनि आउने त त्यही त हो नि, अब पनि आउने यस्तै व्यक्तिहरू त हो नि, उनीहरूले आउँछन्, आश्वासन दिन्छन्, जान्छन् भन्ने नै खालको चाहिँ उहाँहरूसँग साइकोलोजी त्यस्तै नै छ।
आजित भइसकेका छन्।
यो साइकोलोजी चिर्नको लागि चाहिँ हामी जस्तो नयाँ पार्टी अथवा भनौँ हामी जस्तो नयाँ युवालाई चाहिँ कठिन चाहिँ एकदमै चुनौती भएर छ यहाँनिर। हेर्नुहोस् है, हामी फिल्डमा जाँदाखेरि पनि उहाँहरूको आक्रोश, उहाँहरूले भनिरहेको अभिव्यक्तिहरू, खासमा त्यो अभिव्यक्ति हामीले पनि भन्न मन लागेको अभिव्यक्ति नै हो।
तर अब उम्मेदवार भइसकेपछि त्यो सुनिदिनै पर्यो, त्यो बाध्यता छ।
सुन्नै पर्यो बाध्य।
तर सायद हामी नयाँ पार्टी अथवा म यो ठाउँको लागि चाहिँ त्यो सुन्न चाहिँ खासमा मैले पर्ने होइन, किनकि मैले अहिलेसम्म मेरो पहिलो निर्वाचन हो यो, हामी पहिलो नयाँ पार्टी, जेनजी आन्दोलन पछिको पहिलो नयाँ शक्ति अथवा नयाँ पार्टी भनौँ न, हामीले मौका पाएको छैनौँ नि। अब हामीलाई पहिला मौका त दिनु पर्यो नि। मौका दिएपछि जब हामीले त्यो नगरिसकेपछि बल्ल त्यो सुन्ने हो। यद्यपि जनताहरू हुन्, जनताहरूको कुरा सुन्नै पर्यो, हामीले त्यो लिनै पर्यो। तर हामीमा पनि त्यो जुन उहाँहरूको आक्रोश छ, हामीसँग पनि त्यही आक्रोश हामीले जसलाई जिताएर गयौँ तिनीहरूसँग छ।
भनेपछि तपाईँसहित 28 जना उम्मेदवार छन् क्यारे यो क्षेत्रमा तपाईँका प्रतिस्पर्धी, तीमध्ये तपाईँलाई नै किन जिताउने त जनताले?
डेफिनेटली छन् हजुर। अब हेर्नुहोस्, एकदम सिम्पल छ। म धेरै यसमा तपाईँहरूलाई लामो अब अथवा भनौँ न यो त्यो भनेर नि भन्न चाहदिनँ कि किन मलाई भन्दाखेरि अब प्रतिनिधि सभाको निर्वाचन हो यो। प्रतिनिधि सभामा मान्छे हामी गइराख्दाखेरि चाहिँ, सदनमा गइराख्दाखेरि चाहिँ त्यहाँनिर के हो त भन्ने कुरा बुझ्नु जरुरी। के का लागि जाने हो नि त? नीति नियम बनाउन जाने हुन्। हेर्नुहोस् है, नीति नियम स्ट्रङ भयो भने यो जति पनि अहिले हामीले कम्प्लेन देखिरहेको छौँ जनताहरूको, त्यो सल्भ हुनेको चिज हो। अब नीति नियम बनाउने कुरामा म जतिको अनुभव भएको लिगल सेक्टरमा अथवा भनौँ मेरो पढाइ आफैमा, मैले एलएलबी गरेको छु हेर्नुहोस् होइन। एलएलबीमा मैले एलएलबी पढिराख्दाखेरि चाहिँ नीति नियम बनाउने के हो भन्ने कुरा पढेर आएको नै मान्छे हो। त्यसबाहेक मैले मास्टर्स गरेको छु, masters in conflict peace and development studies भनेर गरेको छु। मैले द्वन्द्व विकास र तपाईँको शान्ति विषयमा मलाई थाहा छ। मलाई हाम्रो पछिल्लो समयमा माओवादीको हाम्रो जनआन्दोलनपछि जनयुद्धको अवस्थामा हामीले हेर्ने हो भने त्यसको पनि हाम्रो अध्ययनहरू मैले गरेको छु, त्यो पनि मैले बुझेको छु।
जनयुद्ध जुन हो
त्यति मात्र नभइकन मैले rule of law, good governance होइन, त्यसपछि डेमोक्रेटिक गभर्नेन्सको विषयमा पढेको छु। यी सबै डिरेक्टली अथवा इन्डिरेक्टली यो सिधै नीति नियम बनाउने चिजमा गइरहेछ। भनेपछि त म 28 जना भन्दा त यत्तिकै पनि त्यसमा पनि म अब्बलै रहेछु भन्ने कुरा बुझेँ। र यो आफैमा पनि शैक्षिक योग्यताको एउटा राम्रो प्रमाण हो। म एउटा शिक्षित व्यक्ति हो जसले चाहिँ यदि सदनमा पठाउनु भयो भने मैले नीति नियम बनाउँदाखेरि कतै कमी कमजोर
होइन, तपाईँ मात्रै शिक्षित भएर भएन नि त भने तपाईँका क्षेत्रका मतदाता जो अहिले पनि एउटा पेन्सिल किन्न नसक्ने अवस्थामा छन् उनीहरूको गरिबीका कारण, उहाँहरूलाई तपाईँ जत्तिकै बनाउन तपाईँको योगदान के रहन्छ?
त्यही परिस्थिति,
मेरो जिज्ञासा।
त्यही अवस्था, त्यही परिस्थिति बदलिनको लागि नै त मलाई पठाउनुहोस् भनिरहेको छु। जबसम्म हामीले नीति राम्रो बनाएनौँ परिस्थिति कसरी बदलिन्छ? तपाईँ आफै भन्नुहोस् त। नीति नै राम्रो छैन भने परिस्थिति बदलेर मात्र हुन्छ त? तपाईँले अहिले जुन विकासको कुरा अथवा जनताले मागिरहेको कुरा सोधिरहनु भएको छ, त्यो भनेको त सांसदले गर्ने कुरा नै होइन नि, वडाले गर्नु पर्यो नि, वडाले गर्नु पर्ला, नगरपालिकाले गर्नु पर्ला। किन यिनीहरू चुकिरहेका छन् त? चुकिरहेका छन् यसरी चाहिँ किनभने उहाँहरूले जुन नीति बनाएको हुन्छ, नीति नियम राम्रो छैन, नीति एक्जिक्युसन गर्ने कुरा राम्रोसँग गरिरहेको छैन, त्यही भएर त यस्तो भइरहेछ। त्यसैले यदि नीति राम्रो बन्यो भने बल्ल परिस्थिति राम्रो बन्छ। परिस्थिति राम्रो बनाउनको लागि नीति राम्रो हुनैपर्छ। नीति राम्रो हुनको लागि नीति निर्माण गर्ने व्यक्ति राम्रो हुनुपर्छ, स्वच्छ छविको हुनुपर्छ, योग्यता भएको हुनुपर्छ। त्यो योग्यता भएको व्यक्तिलाई त्यहाँ गएपछि बल्ल नीति नियम राम्रो बन्छ।
केशव सर, मेरो जिज्ञासा, नीति कहिल्यै आफैमा नराम्रो हुँदैन, त्यसको नेतृत्व र त्यसको कार्यान्वयन पक्ष सबैभन्दा
तपाईँ भुलमा हुनुहुँदो रहेछ। त्यसो भए यदि तपाईँले अहिलेसम्म भनिरहनु भएको छ नीति नियम राम्रो भइदिएको भए हामी यो जब माओवादीको पाला आइसक्यो, जुन एउटा जनताले हेरेका जुन संविधान गलत भनेको छैन, संविधान एकदमै राम्रो छ होइन, संविधान आफैमा धेरै नै राम्रो छ हाम्रो संविधान।
हाम्रो संविधान गलत छ त उसो भए नीति भनेको त्यो पनि त राज्यको मूलनीति हो। मेरो आशय हाम्रो कार्यान्वयन पक्ष भएन भन्ने हो,
कार्यान्वयन मात्रै होइन, त्यो कार्यान्वयन गर्नको लागि पनि अन्य नीति चाहिन्छ। त्यो नीतिलाई हो हजुरले भने जस्तै कार्यान्वयन एकदमै स्ट्रङ हुनु पर्यो, अथवा भनौँ त्यो अहिले फितलो खालको कार्यान्वयन पनि छ एउटा, त्यो त भएको छैन, त्यो मानिरहेछ।
कार्यान्वयन नै भएन भनौँ न। जसरी स्थानीय स्तरकै कुरा गर्दा स्थानीय तहले आफ्नै शिक्षा नीति ल्याएको हुन्छ, हो, सबैले निःशुल्क शिक्षा भनेकै छ, समान शिक्षा भनेकै छ, गुणस्तरीय शिक्षा भनेकै छ, तर कार्यान्वयन र व्यावहारिक पक्ष फितलो भयो।
तर हामीले बुझ्नुपर्ने हजुर डेफिनेटली हो। अब सशक्त गर्नको लागि त सशक्त सांसद त हुनु पर्यो नि, युवा चाहियो।
सशक्त युवा चाहियो।
अब यो चिज मेरो ठाउँमा किन भइरहेको छैन भन्नलाई त सशक्त एउटा व्यक्ति त हुनु पर्यो नि, जो चाहिँ ए यो कस्तो खालको मान्छे आएछ त भने। यो के हुन्छ भने यो हाम्रो स्थानीयहरूलाई पनि झकझकाउनको लागि चाहिँ एउटा पूर्ण रूपमा राम्रो अथवा बुझेको सांसद भयो भने ती ठाउँ पनि हच्किन्छन्।
ठाउँ पनि हच्केर चाहिँ काम गर्न थाल्छन्। त्यसका लागि पनि मेरो त्यो डेफिनेटली आउटपुट देखिन्छ।
आउटपुट देखिन्छ। भनेपछि जाँदा जाँदै आम मतदातालाई के भन्नुहुन्छ?
आम जनतालाई मैले के भन्न चाहन्छु त भने, क्षेत्रवासी तपाईँहरू हुनुहुन्छ, तपाईँहरूले यति कुरा चाहिँ के बुझिदिनु पर्यो भने एउटा योग्य व्यक्ति, एउटा पढा लेखेको व्यक्ति चाहिँ सदनमा पुग्नेवाला छ। यदि तपाईँहरूले राम्रोसँग भोट दिनुभयो भने अथवा हजुरहरूले माया गरेर चाहिँ पुऱ्याइदिनु भयो भने एउटा सक्षम व्यक्ति सदनमा पुग्नेवाला छ। त्यसैले धेरैभन्दा धेरै मत दिएर विजय गरिदिनुहोस् भन्ने नै मेरो एपिल हुनेछ। यदि भोट माग्न मिल्छ भने, नत्र भने मेरो जनताहरूसँग त्यही नै कुरा हो।
हस्, यहाँको अमूल्य समय र विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद। यहाँलाई सफलताको शुभकामना।
Thank you हजुर, thank you, बोलाइदिनु भयो, धन्यवाद।
दर्शकहरू, उहाँ हुनुहुन्थ्यो उज्यालो नेपाल पार्टीका रुपन्देही 5 का उम्मेद्वार अधिवक्ता केशव भट्टराई। उहाँसँगको कुराकानी अहिले यति नै। हामी निरन्तर रूपमा यहाँहरूमा आज उपस्थित हुनेछौँ। अहिले भने बिदा दिनुहोस्। नमस्कार।